नमस्ते, मेरो नाम पुष्करसिंह बिष्ट। म यो धनगढी उपमहानगरपालिका वडा नम्बर 11 र 13 छ, हाम्रो दुईवटा छ। यहाँ यो 11मा छौँ अहिले हामी, योभन्दा सिमाना भएर तल चाहिँ वडा नम्बर 13 हाम्रो गङ्गेश्वर बेताल बहुद्देश्य कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर हामीले विगत अब यो 3-4 वर्षदेखि यो फुल खेती सुरु गरेका छौँ। हामीले सुरुवाती दिनमा फुल खेती गर्नुपर्दा खासमा पहिले हामीले कागती खेती गरेका थियौँ। कागती खेती गरिसकेपछि हाम्रो नगरमा अब नगर प्रमुख गोपाल हमालजी आउनु भए पश्चात उहाँले चाहिँ फुलखेती धनगढीलाई चाहिँ फुलमा आत्मनिर्भर बनाउँछ पर्छ भनेर जुन फुलखेतीको अवधारणा ल्याउनु भयो। हामी पनि अब कागती 2-3 वर्षपछि उत्पादन हुने र हामीलाई पनि केही न केही अब तुरन्त उत्पादन दिने बाली चाहिरहेको अवस्था थियो। त्यतिखेर हामीले उहाँहरूले चाहिँ मेयर साहबले चाहिँ त्यो अवधारणा ल्याउँदा पछि ल्याइसक्नु भएपछि उहाँले तालिमको आयोजना गर्नुभयो। त्यो तालिम हामीले लिइसकेपछि हामीले यो फुलखेती सुरु गऱ्यौँ। अब विगत यो तेस्रो वर्ष हाम्रो तेस्रो तिहार हो। विगत 2 वर्षमा पनि हामीले तिहारमा पनि बेच्यौँ र हामी वर्षैभरि फुल अब यो तिहार लक्षित अलि बढी फुलखेती गर्छौँ र अहिले अब यो अरू सिजनमा पनि हामी फुलहरू उत्पादन गरिराखेका हुन्छौँ।
यो वर्ष कतिमा लाउनु भएको छ फुल?
यो वर्ष हाम्रो लगभग लगभग 13-14 कट्टा जति छ। यहाँनिर हामी यो 4-5 कट्टा छ भने तलतिर हाम्रो 8-9 कट्टा चाहिँ तलतिर अर्को प्लटमा।
तिहारका लागि कति उत्पादन हुन्छ तपाईँकोमा?
तिहारको लागि लगभग हामीले अब आकलन गरेअनुसार 4 क्विन्टल प्लस हुनुपर्ने हो यसपालि। अब आजै भर्खर पनि अहिले हामी बारीबाट टिपेर अर्डरहरू आजदेखि दिन सुरु गरिसकेका छौँ। त्यो गरेर माग एकदम राम्रो आइरहेको छ यसपालि।
माग आइराखेको छ?
अब माग हाम्रो अब यता मेन लोकल बजार अत्तरियातिर र महेन्द्रनगरतिर पनि मागहरू आइराखेको छ।
कता कताबाट आइराखेको छ?
मेन भनेको अब स्थानीय धनगढी बजारमा।
यो तेस्रो तिहार हो भन्नुभयो, यो दुईटा तिहारको अनुभव अनि यो वर्षको कस्तो रह्यो तपाईँको?
हजुर, दुईवटा तिहारमा पनि हाम्रो ठिकै भएको थियो अहिलेसम्मको। योभन्दा पहिलेको तिहारमा पनि अब राम्रै, त यसपालि चाहिँ झन् अलि बिक्री गत सुरुको वर्ष हाम्रो अलि हामी नयाँ भएर पनि र बजारमा फुलहरू पनि प्रशस्त भएको कारणले हाम्रो अलि फुलहरू खेर गएको थियो। तर त्यो खेर जाँदा पनि हामीलाई नगरपालिकाबाट मेयरज्यूले चाहिँ तपाईँहरू फुल लगाउनुहोस्, तपाईँको यदि फुल बिग्रिन्छ, यदि केही हुन्छ भने हामी तपाईँको फुल घाटामा जानै दिन्नौँ, तपाईँको लागत न्यूनतम लागत आउने गरेर हामी हजुर तपाईँहरूलाई दिन्छौँ भनेर जुन प्रतिबद्धता गर्नुभयो त्यसले हामीले धेरै टेवा पुर्यायो। सुरुको वर्ष अलिअलि हाम्रो सबै किसानहरूको अलिअलि फुलहरू जुन बिग्रिन गयो, उहाँ मेयर साहबले जुन त्यसको पछि क्षतिपूर्ति हामीले लगभग 300 रुपियाँ किलोको हिसाबले हामीलाई उहाँले दिनुभयो। त्यसले चाहिँ सुरुको वर्ष एकदम राम्रो टेवा गर्यो। नत्र हामी फेरि सुरुको वर्षबाटै अब त्यो यदि नभइदिए पनि हामी सायद ब्याक हुन सक्थ्यो कसै। अब धेरै जसोहरू चाहिँ अब त्यस्तो अवस्था थियो। सुरुको वर्ष अलिक खेर गयो अनि गत वर्ष पनि हाम्रो ठिकै गएको थियो। अब यसपालि चाहिँ अब घरहरूतिर फुलहरू नफुलेको भएर यसपालि चाहिँ राम्रै आशा गरेका छौँ, राम्रै हुन्छ जस्तो छ
यसपालि तिहारमा फुलेको सबै फुल जान्छ भन्ने छ।
एकदम। यसपालि चाहिँ अब घरतिर फुलिया छ, कसैको धेरै कम मात्रामा फुलिया छ, अब तिहार चाँडो भएको हुनाले अब त्यही भएर मागहरू आइरहेको छ, यसपालि जान्छ भन्ने मलाई छ।
यहाँले आफ्नै जग्गामा गरिराख्नु भएको कि लिज लिनुभएको छ?
अब मैले चाहिँ आफ्नो जग्गा पनि छ, यो चाहिँ लिजको जग्गा हो, तल चाहिँ आफ्नो जग्गा पनि छ हाम्रो।
अनि अब यो तालिमहरू सुरुमै दिएको रहेछ, त्यसपछि जुन चाहिँ नि अन्य सहयोगहरू हुन्छ नि, प्राविधिक र आर्थिक सहयोग पनि पाउनु भएको छ यहाँहरूले?
एकदम हामी पाइरहेको। सुरुमा तालिम पनि हामीले 3चोटि, एकचोटि सुरुमा फुल खेती अनि त्यसपछि फुल खेती तथा यो पुष्प सजावट, फुललाई सजाएर कसरी अब अलि त्यसको भ्यालु एड कसरी हुन्छ त्यो फुल सजावटको कुरा थियो। यसपालि फेरि हामीले यो कट फ्लावरहरूको पनि तालिम प्राप्त गरेका थियौँ नगरपालिकाबाट। अनि नगरपालिकाले अब हामीलाई 50%, एकचोटि 75% पनि 75% र अनि बिचमा चाहिँ 50%मा पनि यो उत्पादन सामग्रीहरू अब मल्चिङदेखि लिएर अनि यो फुलको बिउहरू उत्पादन सामग्रीहरूमा चाहिँ नगरपालिका र कृषि ज्ञान केन्द्रले हामीलाई यो 50% अनुदानमा सहयोग गरिरहेको हुन्छ। सँगै कृषि निर्देशनालय डोटीले पनि हामीलाई यो थोपा सिँचाइ प्रविधिहरू भयो अनि आवश्यक यो उत्पादन सामग्रीहरूमा चाहिँ अनुदान दिइराखेको हुन्छ। बजारीकरण हामीले यता खपत भएको फुल बजारीकरणको लागि एक त हामीलाई नगरपालिका परिसरमै कोल्ड स्टोर बनाइदिएर एकदम सहज गर्नुभएको छ। हामीले यहाँ बिक्रिनु भएको अब के फुल फुलिसक्यो, अब 1-2 दिनपछि माग छ भने त्यसको लागि हामीले 2-4 दिनपछिको सम्मको लागि पनि राख्न हामीलाई कोल्ड स्टोर नगरपालिका हाताभित्रै र त्यसको अहिलेसम्मको सायद अहिलेसम्मको विद्युत महसुल पनि म नगरपालिकामै तिरेर कोल्ड स्टोर नै स्थापना गरिदिएको छ। त्यसपछि जुन हामीले अब यो सिजनमा यहाँ गयो, यसपछि अब यहाँ नगएको फुलहरूलाई हामीले बाहिर काठमाडौँ पनि पठाउने गरेका छौँ। त्यो फुल यदि हामीले काठमाडौँ पठाउँदाखेरि हाम्रो प्लेन भाडामा चाहिँ 50% चाहिँ नगरपालिकाले हामीलाई सहयोग गरेको छ। त्यो एकदमै राम्रो सहयोग हो। हाम्रो काठमाडौँ जाँदा धेरै अब हामीले उ नभए नि जुन हामी घाटामा चाहिँ जाँदैनौँ, हामी त्योबाट अब धेरै प्लेन भाडा 50% दिएर जुन हामीले यो सिजनमा हामीले कमाइ गऱ्यौँ, अब जुन एक्स्ट्रा भएको फुलहरू हुन्छ त्यसले चाहिँ लागत हाम्रो मजाले उठ्छ, राम्रै हुन्छ काठमाडौँ पठाउनलाई। सकिन्छ। स्थानीय सरकारले यसरी सबै कृषकलाई फुल जसरी हामीले फुलमा उ गरेर सबै यदि उ गर्छ भने एकदम राम्रो सकिने रहेछ। नत्र हामीले सुरुको वर्षमै ब्याक हुनुपर्थ्यो। यदि नगरपालिका र कृषि ज्ञान केन्द्र सबैले हामीलाई सहयोग नगरेको भए, हामीले आफै मात्रै गरेको भए सुरुको वर्ष हामीलाई लगभग लगभग घाटा आउने अवस्था थियो र हामीले त्यहीँबाट ब्याक हुनुपर्ने अवस्था हुन्थ्यो। अब सामान्य उहाँहरूले जुन पछाडिबाट हामीलाई सहयोग गरिराख्नु भयो, हामीलाई अहिलेसम्म जो टिकिराखेकै ल हामीले अब त हामी लगभग लगभग सकिन्छ होइन। अब सुरुमा हामीले ज्ञान पनि त्यति थिएन, अब एउटा तालिम लिए पनि हाम्रो फिल्डमा चाहिँ फिल्डको अनुभव थिएन। अहिले हामीलाई फिल्डको अनुभव पनि लगभग पहिलेभन्दा अहिले भइसक्यो। अहिले अब कसरी गर्ने के गर्ने धेरै कुराहरू पनि चुनौतीहरूबाट हामीले लड्न सिकिसकेका छौँ। अब त्यतिखेर एकतिर ज्ञान पनि थिएन अनि अर्कोतिर व्यवसाय अब घाटामा नोक्सान बेहोर्नु पऱ्यो भने ब्याक हुनुपर्ने अवस्था हुन्थ्यो। यो अवस्थामा चाहिँ जुन नगरपालिका र ज्ञान केन्द्रले हामीलाई सहयोग गरिरहेको छ त्यसको एकदम अहिलेसम्म यहाँ टिक्नुको पछाडि उहाँहरूको एकदम ठुलो हात छ।
अन्तमा तपाईँले उत्पादन गरेको फुल पाउनको लागि उपभोक्ताले कसरी सम्पर्क राख्ने, नम्बर, मोबाइल नम्बर भन्न मिल्छ?
एकदम भन्न मिल्छ। हामीलाई हाम्रो अब यो फर्ममै आएर कोही लग्न चाहनुहुन्छ भने हाम्रो धनगढी उपमहानगरपालिका वडा नम्बर 13 यो एयरपोर्टको उत्तर साइड लगभग 700-800 मिटर उत्तर साइड पर्छ। र यदि हामीले बोर्डाणी यो भाटभटेनी नजिक हाम्रो घर छ त्यहाँबाट पनि उपलब्ध गराउँछौँ। र यदि त्यस्तै उ हुन्छ भने हामी घरसम्म पनि डेलिभरी एकदम गर्न सक्छौँ। र हाम्रो सम्पर्क नम्बर, मेरो नम्बर चाहिँ 9848816165 र मेरो मेसेजको नम्बर चाहिँ 9865936882 रहेको छ। हजुरहरूले सम्पर्क गरेर, तर हामीलाई चाहिँ यसपालि चाहिँ अर्डर अलि धेरै ठाउँबाट आइराखेको हुनाले पुग्छ कि पुग्दैन, प्री बुकिङ अगाडि गरिदियो भने हामीलाई पनि सजिलो हुन्छ। अब फेरि लास्टमा फुल अब हामीले कहीँ यता यहाँ के हुन्छ भनेर हामीले बाहिर पनि दिनुपर्ने, यहाँको अवस्था यहाँ खपत भएन बाहिर पनि पठाउनु पर्ने अवस्था हुन्छ। अहिले नै बुकिङ भइदियो भने हामी यहीँ भयो भने बाहिर पठाउने ऊ पनि बाहिरको अर्डरलाई हामीले लिँदैनौँ। त्यही भएर चाहिँ आजभोलि नै अब यति कति चाहिने हो कन्फर्म अर्डर गरिदियो हामीलाई सजिलो हुन्छ। र सबै अब देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र सबैले यो फुलखेती स्वदेशमै बसौँ, घर परिवारसँगै बसेर यसरी फुलखेतीहरू पनि गरौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।